सनम र समीरले जन्म दर्ता पाइरहँदाखेरि खुसीको सीमा रहेन। यहाँ जन्म दर्ता यहाँ लिँदै गरेको दृश्य तपाईले देखिराख्नु भएको छ। अब समीरले भने नागरिकता बनाउनु बाँकी छ, वडाबाट सिफारिस भने लगिसकेको जानकारी गराउँछु म।
अहिले मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 को वडा कार्यालयमा आइपुगेका छौँ, जहाँ चाहिँ सनम र समीरको चाहिँ जन्म दर्ता यहाँ बन्दैछ। तपाईँहरूमा केही समयपछि हामी देखाउनेछौँ, सायद बन्छ होला भन्ने हामीले आश राखेका छौँ। अहिले चाहिँ हामी यो लमजुङ जिल्लाको खुदी बजारमा छौँ र वडामा लगभग निकै लामो समय हामीलाई टाइम लाग्यो र भाइहरूको जन्म दर्ता पनि बन्यो अनि नागरिकताको लागि सिफारिस पनि बन्यो। तर अब हामीलाई सचिवको साइन चाहियो। सचिवको हामी घरमै पुगेर भए पनि साइन लिन्छौँ होला होइन, त्यसको लागि हामी जाँदैछौँ। गाडी आइसकेको छ यहाँनिर। सनम भाइ, हामी कहाँ जाँदैछौँ? ल हामी सचिवको घरमा चाहिँ जाँदैछौँ साइन लिनको लागि। पारकासी गुरुङ होइन,
हजुर,
आज हामी के के गर्न सफल
धन्यवाद छ हजुरलाई है।
thank you.
भयौँ यसो भनिदिनुहोस् न। समीर र
हजुर, आज हामी समीर र सनमको जन्म दर्ता पाइसक्यौँ र प्लस अब समीर गुरुङको चाहिँ नागरिकता बनाउनलाई सिफारिस भइसक्यो।
समीरको सिफारिस।
अब भोलि चाहिँ सचिवमा जाँदैछौँ हामी अहिले गाउँपालिकामा।
अब सचिवकोमा जाँदैछौँ। हजुर चाहिँ यहाँको जनप्रतिनिधि।
हजुर, जनप्रतिनिधि मर्स्याङ्दी गाउँपालिका कार्यपालिका सदस्य।
ए ल, तपाईँले सजीकरण गर्नुभयो। यहाँका सम्पूर्ण बुद्धिजीवी तथा यहाँका जति पनि कार्यभार सम्हाल्नुहुने सम्पूर्णलाई हाम्रो तिनजुरे अनलाइन टिमको सबैलाई चाहिँ हृदयबाट धन्यवाद दिन चाहन्छौँ है त।
हजुर, हस् हस्, धन्यवाद धन्यवाद, thank you.
ल जाउँ अब है त। ल त
हस् हस्। नेपालको हेलो समीर भाइ, कहाँ जाँदैछौँ हामी?
सचिव सरकोमा
के गर्न?
नागरिकताको लागि, नागरिकतालाई सिफारिसमा साइन गर्न।
ओके, जन्म दर्ता बन्यो कि नै?
बन्यो।
बनिसक्यो होइन? ओके, अब तिमी कहाँको बासी भयौ?
अब लमजुङ
तिमी लमजुङे ठिटो हो त?
हो।
ओ नेपालको पहिलो सुरुङ छिर्यो है। वा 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 वा, ओइ वा वा। हामी कहाँ जाँदैछौँ त अहिले? मर्स्याङ्दी गाउँपालिकाको। हेर्नुहोस् हाम्रो समीर भाइ कहाँ जाँदै हो भाइ?
गाउँ के अरे सचिव सरकोमा।
ओ भाइको नागरिकता बन्ने भयो होइन त? वाउ वाउ, नेपालको पहिलो सुरुङ हो। तिम्रो क्यामेरा अलिक पछाडि ल्याउ त। वाउ, दामी ठाउँ, दामी। निस्किन आँट्यौँ हामी। लमजुङ जिल्लामा पर्छ। यस, दामी। पहिलोचोटि नेपालमा सुरुङ यात्रा गरियो हामीले। मजा आयो,
एकदम।
मजा आयो।
अँ
आमामा, सुरुङ त कति ठुलो रहेछ रे। हामी चाहिँ अहिले गाउँपालिका जुन यो मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 को सचिव हुनुहुन्छ, सचिवज्यू, उहाँले साइन गर्नको लागि आउनुहोस्, तपाईँहरूको काम हामी गरिदिन्छौँ भनिसकेपछि हामी सचिवको साइन लिन यति खुसी भएर जाँदैछौँ, जहाँ चाहिँ सनम र समीरको चाहिँ जन्मदर्ता बनिसकेको छ। उहाँहरूको चाहिँ जुन आज सिस्टम डाउन भए तापनि उहाँहरूले निकै समय लगाएर पनि जन्मदर्ता चाहिँ कम्प्लिट रूपमा बनाइदिनु भयो भने जुन समीर भाइको चाहिँ नागरिकता पनि बनाउने हामीले भनेका थियौँ, नागरिकता बन्नको लागि एउटा सिफारिस चाहिन्छ वडाको, त्यो पनि बनिसकेको छ। बास मात्र एउटा सिफारिस बाँकी रहेको छ है। ओइ मर्स्याङ्दी नदी, यो ओहो, समीर भाइ भ्लग बनाउँदै हो?
अँ
कस्तो खालको भ्लग बनाउँदैछौ?
म
तिमी कतिको खुसी छौ?
हजुर एकदम।
कतिको खुसी छौ? एकदमै खुसी छौ? ओके, हामी जाँदैछौँ है मर्स्याङ्दीको किनारै किनार। जस हेरौँ न केटाहरूको आमा भिडियो खिचेर हो, केही छैन, जस खुसीको सिमाना छैन आज हाम्रो साँचो कुरा। र आइया गाडीले पछार्छ हो। र हामी जाँदैछौँ है। हिमाल हेर्नुहोस्, हिमाल यो गाडीमा हल्लिए तापनि म देखाउन चाहन्छु भनेको साह्रै हल्लियो। अरे नगरपालिका आइपुगेको हो, यहीँनिर हो सचिवको साइन लिनुपर्ने। ओमा ल गाडीले ताने नै क्या हो। आइया कस्तो दामी हेर्नुहोस्, मर्स्याङ्दी गाउँपालिकाको चाहिँ गाउँपालिका कार्यालय रहेछ यो चाहिँ, राम्रो लाग्यो यहाँनिर, एकदम ठुलो लाग्यो। र हामी चाहिँ यहाँनिर सचिवलाई भेट्न आएका थियौँ, तर उहाँ चाहिँ फेरि हामीलाई भेट्नको लागि उहाँ उता जानुभएछ क्या।
ए गाउँपालिका
र यस्तो भयो क्या, हामी उहाँलाई भेट्न यता आयौँ, उहाँ चाहिँ हामीलाई भेट्नको लागि फेरि उता जानुभएछ खुदी बजार। र हामी फेरि अब पुनः फर्केर खुदी बजार जाँदैछौँ। समिर भाइ कहाँ जानु पर्यो अब फेरि?
हजुर, खुदी बजार।
के को लागि?
फेरि उता सचिव सर पुग्नु भयो, त्यो भएर बन्यो
जन्म दर्ता बन्यो कि नै? ओके, अनि अब के बनाउनु पर्यो हामीले?
नागरिकता।
यस, तिमी लमजुङे ठिटो हो नि त होइन? धन्य अनागरिक भएको। नमस्कार है हजुर, नमस्कार। ऐ ल। हामी यो मर्स्याङदी गाउँपालिकाको चाहिँ वडा कार्यालय देखिराख्नु भएको छ, भव्य दामी, जुन चाहिँ मर्स्याङदी किनारको, मर्स्याङदी नदीको चाहिँ एकदम किनारमा देखेको छौँ। तर कार्यालय पनि एकदम दामी लाग्यो क्या, कति उयो सफा। दाजु अलिकति यता जानु न, अलिकति यता ल। आउनु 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 आउनु। ओके भयो ल। हामी सचिवलाई भेट्न यहाँ आएका थियौँ। बाई बाई समिर भाइ, समिर भाइलाई भेट्न आउनुभएको ल।
समीर,
समिर भाइ तपाईँलाई भेट्न आउनु भएको थियो अरे।
तिमी त देशकै भाइरल भयो त समीर, तिमी त देशकै भाइरल भयो त।
नेतालाई त भेट्दैन आजकल त, समीर भाइलाई त भेट्दैन।
समिर भाइलाई पो भेट्न आउनु थाल्यो त हौ तेरिकै। हामी फेरि पुनः खुदी बजारतर्फ लागिरहेका छौँ। हाम्रो समिर भाइले भ्लग बनाउन भ्याएको छैन, बिजीको बिजी, बिजीको बिजी। अनि समिर भाइलाई भेट्नको लागि पनि यहाँ कार्यपालिका के अरे यो कार्यालय, गाउँपालिका कार्यालय त्यहाँसम्म पनि आएका थिए होइन। जस हेलो हेलो, नमस्ते नमस्ते। आमामा, हाम्रो फ्यानहरू हुनुहुँदो रहेछ अरे के, एकदम खुसी लाग्यो। यहाँनिर चाहिँ सबैले हेलो हाई नमस्ते गरिराख्नु भएको छ। सम्पूर्ण लमजुङवासीलाई एकदमै हृदयदेखि नै धन्यवाद। अनि हाम्रो लमजुङे ठिटो समिर भाइले पाइसकेको छ जन्म दर्ता।
मर्स्याङदी खोला सलल बगिरहेछ।
अनि अब हाम्रो लमजुङे ठिटोले भ्लग पनि बनाउन सुरु गरिसकेको छ है।
फेरि हाम्रा विद्यार्थीहरू, हेलो विद्यार्थी,
आमामामामा, यस, ओ my God.
हाम्रो विद्यार्थीहरू, हाई विद्यार्थी।
हाय हाय, तिम्रो क्यामेरा चाहिँ सेरा धेरै अगाडि जाँदो रहेछ के। अन्त स्ट्यान्ड छ भन्दैमा हाम्रो चाहिँ फोन छ नि त।
अब हामी आयौँ सुरुङ,
हेलो हेलो हेलो,
ए फेरि आयो सुरुङ, सुरुङ नेपालको पहिलो सुरुङ, फेरि
सुरुङ सुरुङ सुरुङ,
नेपालको पहिलो सुरुङ यस्तो
पहिलो सुरुङ। राम राम राम, यो लमजुङ जिल्लामा पर्छ है,
यो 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 यो
हो,
लमजुङ जिल्ला।
कहाँ?
लमजुङ जिल्लाको
के यो ठाउँ के ठाउँ अरे?
मर्स्याङदी गाउँपालिका
मर्स्याङदी गाउँपालिका
वार्ड नम्बर 3।
वार्ड नम्बर 3 पर खुदी बजार चाहिँ
ल सुरुङदेखि छिरौँ त एकचोटि।
हो।
सुरुङ आयो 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 आयो, छिर्यो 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 छिर्यो, सुरुङभित्र, ए सुरुङभित्र हामी नेपालको पहिलो सुरुङभित्र हामी यात्रा गरिरहेका छौँ।
छिर्नुभन्दा अगाडि मेरो अनुहार हेर्नु है।
हेर्नुहोस् मर्स्याङदी गाउँपालिकाभित्रको। भाइ तिम्रो गाउँ त दामी रहेछ है। आमामामा, ए सुरुङ हेर्नुहोस् ल, गाडी सरर कुदिरहेछ है। दामीसँगले हामी यहाँनिर चाहिँ सुरुङभित्रको यात्रा गरिरहेका छौँ। हाम्रो मर्स्याङदी गाउँपालिकाको चाहिँ लमजुङ जिल्लामा नेपालको पहिलो पटक सुरुङ मार्ग सञ्चालन भएको ठाउँमा हामी यात्रा गरिरहेका छौँ र तपाईँहरूलाई पनि देखाइरहेका छौँ सुरुङभित्र। अब त निस्क्यो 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 निस्क्यो, निस्किसक्यो।
अब निस्क्यो। अगाडि हाम्रो भिडियो गर्दै हुनुहुन्छ, पर्खिँदै हुनुहुन्छ समीरको भाइले, दाइ हो,
ओ वाउ, मर्स्याङदीको नदी, मर्स्याङदी नदी हामीले पार गऱ्यौँ।
मर्स्याङदी नदी,
याउ,
हेर्नुहोस् मर्स्याङदी नदी सलल बगिरहेछ।
हामी के भएछ, हामी चाहिँ एकदम खुसी भएर क्या, सुन्नु न, आइ लड्छ है।
फेरि ड्रोनदेखि हानेछ माथि।
हो
ए सुन्नु है, हामी एकदम खुसी भएर चाहिँ सचिवको साइन लिन आएको यता गाउँपालिका कार्यालयमा। फेरि सचिव त हामीलाई भेट्न उता आउनु भएछ नि।
हो,
ओहो, कति खुसी कति खुसी क्या।
खोला
ओ मर्स्याङदी,
के अरे मर्स्याङदी खोला।
मर्स्याङदी।
मर्स्याङदी बगेर नारायणीमा झरेछ, तिम्रो माया लौ मलाई रक्सी झैँ चढेछ। है रतिन बिसाउने पुतुतुक पुतुतुक अरे, है रतिन बिसाउने बारेली कम्मर हेर न कसरी हल्लाउने। ओहो, हामी
यो चाहिँ आज समीरको चाहिँ जन्म दर्ता बनिएको खुसियालीमा है।
समीर यहाँ हेर त, समीरको जन्मदाता बनेकोमा खुसियालीमा हामी यहाँ
हजुर,
एकदम समीरको जन्म दर्ता बनिसकेको अवस्था छ।
घुम्दैछौँ।
हे समीर कुनै अनागरिक होइन, अर्को कुरो समीरले स्कुलमा हेपाई खानु पर्दैन।
नागरिकता भयो,
अनि अर्को कुरो फुटबल खेल्दाखेरि के अरे जुन डकुमेन्ट चाहिएको थियो त्यति बेला पार्टिसिपेट गर्न पाएको थिएन। अब त्यो अवस्था आउँदैन, अब त्यो अवस्था आउँदैन।
अब पाउने भयो समीर गुरुङले। यता जाने हो खुसी।
ल होइन भाइ, एकदमै खुसी छौँ। मर्स्याङ्दी गाउँपालिका पुरै देखाइरहेका छौँ तपाईँहरूमाझ। यहाँनिर चाहिँ यो चाहिँ लमजुङ जिल्ला पर्छ र हामी लमजुङमा लगभग योसँग 3 दिन भइसक्यो हामीले यात्रा गरेको र लमजुङमा एकदमै खुसी छौँ।
ल ढुङ्गा आयो, ढुङ्गा, ठुलो ढुङ्गा, ठुलो ढुङ्गा आयो, ठुलो ढुङ्गा आयो।
ठुलो ढुङ्गा, ठुलो ढुङ्गा आयो। आयो हो, हामी आइपुग्यौँ खुदी बजार। खुदी बजार, हेलो हेलो खुदी बजार।
आयो खुदी बजार, खुदी बजार, खुदी बजार,
खुदी बजार आयो, खुदी बजार,
खुदीको रक्सी खानुभएको छ?
खुदी बजार।
लमजुङको खुदी बजार।
अनि तिम्रो
आयो, हाम्रो देवेन्द्र लिम्बू झर्दै गरेको अवस्था, लड्न सक्छ भन्ने मेरो आशा छ।
कसरी लड्न सक्छ माथि
सम्पूर्णमा नमस्कार। हामी आज एकदमै खुसी छौँ। जुन आशा लिएर हामी लमजुङ आएका थियौँ, सनम र समीरलाई लिएर जुन पूर्वको मोरङदेखि आएको र आज हामी लगभग 3 दिन भइसक्यो यो दौडानमा कुदेको। र सनम र समीर हिजोसम्म अनागरिक थियो र उहाँहरूलाई साँचो कुरा भन्नुपर्दा न गाउँको नाम थाहा थियो, न ठाउँको नाम थाहा थियो, न आमा बुवाको फोटो थियो, केही थिएन। सिर्फ नाम थाहा थियो, आमा र बुवाको नाम थाहा थियो। त्यति नामको आधारमा उहाँहरूको सबै भेटियो, आफन्तदेखि लिएर नाता गोता को बाजे को नाति सब भेटियो। र फाइनली आज जन्म दर्ता पनि बनिसकेको तपाईँहरूमा जानकारी गराउँछु। हाम्रो गाउँपालिका यो जुन यो मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 को चाहिँ सचिव हुनुहुन्छ, उहाँ चाहिँ मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर मर्स्याङ्दी गाउँपालिकाको चाहिँ वडा सदस्य, ए होइन सदस्य, गाउँपालिका सदस्य हुनुहुन्छ होइन, कार्यपालिका सदस्य।
कार्यपालिका सदस्य
र पारकासी गुरुङ उहाँको त मलाई थाहा छ होइन, उहाँ हजुरको चाहिँ
के नाम चाहिँ
विनिता पौडेल।
विनिता पौडेल है। र अहिले चाहिँ यो जन्म दर्ता देखिराख्नु भएको होला, यो चाहिँ हाम्रो सनम भाइ र समीरको है। र यति खुसी लागेको छ यी भाइहरूले यो डकुमेन्ट नपाउँदाखेरि पढ्दै गरेको 8-9 मा पढ्दै गरेको भाइहरू बोर्डिङ स्कुल पढ्दै थियो, तर यो जन्म दर्ता नभएको कारणले गर्दा यी भाइहरूले स्कुल नगएको पनि करिब 4-5 महिना भइसक्यो। उहाँहरूले आफ्नो घर गाउँ खोज्नको लागि हामीसँग जोडिनुभन्दा अगाडि कति हिँडे कति हिँडे, खास उहाँहरूको मामाला पाँचथर, तर खोजेको इलाममा धेरै खोजे धेरै खोजे तर भेटिएन। तर हामीले बनाएको भिडियो अनुसार तपाईँहरूले सहयोग गरिसकेपछि आज सबै कुरा यहाँनिर पूर्ण रूपमा भएको छ र एकदमै खुसी पनि लागेको छ। हाम्रो के अरे मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 को चाहिँ सचिव हुनुहुन्छ, हजुरले चाहिँ अब यो हस्तान्तरण गरिदिनु होला।
परिचय उहाँ
नाम त भन्नुभयो अघि नै होइन, फेरि पनि एकचोटि भनिदिनु होला।
मेरो नाम विनिता पौडेल।
विनिता पौडेल है।
हजुर।
हजुरलाई धेरैभन्दा धेरै धन्यवाद छ। हामीले चाहिँ अब यहाँनिर सिफारिस पाइसक्यौँ, सचिवको साइन चाहिन्छ भनेपछि एकदम खुसी भएर चाहिँ सचिवलाई भेट्न गएको, तर सचिव चाहिँ उल्टो हामीलाई भेट्न फेरि यता आउनुभएछ क्या। एकदम खुसी लागेको छ।
खुसीको मोमेन्ट हो।
जस हामी एकदमै खुसी छौँ। र अब भाइहरू +2 सम्म पढ्ने जिम्मा पनि लिनुभएको छ। हामी त्यो नामहरू पनि केही समयपछि बताउनेछौँ, सायद अर्को भिडियोमा बताउँछौँ होला। अब चाहिँ भाइहरूको जिन्दगी नयाँ जिन्दगी पायो भन्ने चाहिँ मैले महसुस गरेको छु। हजुर म्याम दिनु होला है। ल यो चाहिँ नाम पढ, नाम पढ, नाम पढ, तिम्रो नाम पढ।
ताली ताली ताली, नाम पढ ल।
यस्तरी उल्टो भयो, जन्म दर्ता कहिले देखेको छैनौ, यस्तरी हेर्नुपर्छ। ओ यहाँ जन्म दर्ताको प्रमाणपत्र।
जान्ने मान्छेलाई उल्टै न सुल्टो होइन।
ओके, तिम्रो नाम के छ, खै कहाँ छ?
सोनम गुरुङ।
सोनाम
सोनम गुरुङ। अनि यो के हो फुल नेम?
जन्म
सोनम गुरुङ। ओके, जन्ममिति डेट अफ बर्थडे है, डेट अफ बर्थ।
21/10।
अनि अरू के छ? ओके, यहाँ तल स्थायी ठेगाना कहाँ हो?
ठेगाना मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3,
कहाँ हो? 3।
पढेको रहेछ त अनि भनेको।
लमजुङ जिल्ला, गण्डकी प्रदेश।
गण्डकी प्रदेश। ओके, ल
Permanent address Marsyangdi.
ल धन्यवाद भन्नु पर्दैन म्यामलाई।
ल एकचोटि नमस्ते गर्नु म्यामलाई।
धन्यवाद।
ल धन्यवाद।
ल एकदमै विशेष विशेष धन्यवाद हाम्रो म्याम।
यहाँको बुद्धिजीवी होइन, बुद्धिजीवी यहाँको चाहिँ
यहाँको सम्पूर्ण हामीलाई सहयोग गर्नुहुने यहाँका चाहिँ सम्पूर्ण वडा अध्यक्षदेखि लिएर हाम्रो सचिव, उहाँ हाम्रो सचिव हुनुहुन्छ के पौडेल भन्दै हुनुहुन्थ्यो, विनिता पौडेल, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद छ।
यहाँको वार्ड अध्यक्षदेखि लिएर सम्पूर्ण यहाँको सचीकरण गर्नु हुने
र यहाँ लमजुङ आएर चाहिँ हामीलाई सपोर्ट गर्नुहुने सम्पूर्ण लमजुङवासीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँ आउनको लागि खर्च जुटाइदिनु हुनेहरू सबैको नाम पनि मैले अब सायद अर्को भिडियोमा भन्छु, जस अहिले सर्टकटमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। र हाम्रो गाउँपालिकाको चाहिँ सदस्य हुनुहुन्छ, मर्स्याङ्दी गाउँपालिकाको सदस्य, पालिका सदस्य पारकासी गुरुङ होइन, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
अहिले कार्यभाग चाहिँ अहिले चाहिँ।
अहिले चाहिँ वडा अध्यक्षको कार्यभाग पनि सम्हालिराख्नु भएको।
रहेछ होइन, वार्ड नम्बर 3 को, त्यही भएर हामीलाई अलिक सजिलो पनि भयो।
हजुर, हो, मलाई पनि एकदम खुसी लाग्यो सर।
हजुरले भिडियो हेर्नु भएको थियो उहाँ भाइहरूको?
हजुर, मैले यो युट्युबमा पहिले यो तपाईँहरूको यो सुरु भएदेखि नै हेरेको थियो।
हजुर
समीरले त देखेकै रहेछ नि त सानोमा,
अब बाबाहरूको लागि के गर्ने होला, आफ्नै गाउँको मान्छे रहेछ भनेर चिन्ता लागिरहेको थियो। अब हजुरले यहाँसम्म ल्याएर यसरी के अरे जन्म दर्ता नागरिकता के अरे बनाउनको लागि सहयोग गरिदिनु भएकोमा धेरै धेरै यो तपाईँहरूको टिमलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
मेरो व्यक्तिगत तथा मेरो 3 नम्बर वडा अथवा मर्स्याङ्दी गाउँपालिकाबाट नै हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
हामी पनि हजुर हजुर हजुर। यहाँ त कस्तो राम्रो ठाउँ रहेछ नि गाउँपालिका त, अघि गएको त कार्यालय पनि एकदम राम्रो लाग्यो, सुरुङ पनि रहेछ। यो त नेपालको पहिलोचोटि बनेको होइन, मैले सुनेको थिएँ, यही हो।
पहिलो सुरुमा छ। हजुर, त्यही भएर म हजुरहरूलाई सुनाउनु के अरे यसो घुम्न पनि लागेको।
आज चाहिँ आफै आइयो।
हाम्रो म्यामले चाहिँ हेर्नु भएको थिएन होला होइन, काममा व्यस्त होला कि हेर्नु भएको थियो?
हजुर, नै मैले त हेरेको थिइनँ, म्याडमले चाहिँ भनिरहनु भएको थियो मलाई।
ए भनिरहनु भएको थियो है।
हजुर।
के छ तपाईँको कुरा राखिदिनु न हाम्रो सचिवज्यू।
ठिक छ, मलाई पनि खुसी लाग्यो।
हजुर हजुर।
बच्चाहरूलाई अब पढ्न पाउँछ, अगाडि बढ्न पाउँछ। मेन भनेको उनीहरूको जन्म दर्ता नै हो। जन्म दर्तापछि बल्ल नागरिकता पाउने हो। ठिक छ अब।
भाइहरूलाई शुभकामना भन्नु पर्यो नि होइन?
हजुर, राम्रो पढ्नु, धेरै पढ्नु, अघि बढ्नु,
ओहो हो, अनि
ज्ञानी बन्नु,
ज्ञानी बन्नु।
ज्ञानी बन्नु।
कुलत नफस्नु, होइन?
हस्दैन।
फस्दैन भाइहरू, राम्रो छ। ल सबैलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
ल त है त, धन्यवाद सर।
ल धन्यवाद छ हजुर म्यामहरूलाई है। हस्, आज जुन समिर र सनमको चाहिँ जुन पाउनु पर्ने कुरा थियो नि, नागरिकता जन्म दर्ताको कुरा, अब नागरिकता त फिक्स भइहाल्यो नि यति भएपछि त होइन?
हजुर हजुर।
जन्म त भयो, भोलि नै
कतिको खुसी लागिरहेछ तपाईँलाई?
म चाहिँ एकदमै खुसी छु होइन,
निकालिदिने हौ नागरिकता पनि।
अँ
किनभने मलाई यस्तो लाग्छ जन्मदाता पाउँदाखेरि लाइक यो भनेको ठुलो एचिभमेन्ट हो।
अँ अँ
लाइक त्यो छैन भने कुनै पनि डकुमेन्ट त बन्दैन नि त अहिले नेपालमा होइन, नेपालको सिटिजन नै भनिँदैन नि त होइन।
अँ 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 अँ
अनि एकदमै खुसी छु, मभन्दा खुसी अरू कोही पनि छैन होला क्या।
आज चाहिँ है खुदी खोला भन्नु भने ल हस् हस् हस्।
गर्ने फेरि खोला
पाउँदैन माछा।
ए यो त हामीले मर्स्याङ्दी नदी भनेको त मर्स्याङ्दी नदी चाहिँ अलिक तलतिरको, अघि हामी त्यो सुरुङ यतापट्टि गएको चाहिँ रहेछ, यो त खुदी खोला पो रहेछ त अन्तिममा त। जस जे भए पनि हामी लमजुङमा छौँ र हामीले जुन कुरा चाहिँ सोचेर आएका थियौँ त्यो पुरा भएको छ, एकदमै खुसी लागेको छ है। अब हामी भोलि चाहिँ समिर भाइको नागरिकता निकाल्छौँ अनि नागरिकता निस्किसकेपछि पनि तपाईँहरूमा जानकारी गराउन चाहन्छु। हेर्नुहोस् खुदी बजार देख्नुभयो होला कस्तो छ, हेर्नुहोस् है। हामी अब लाग्दैछौँ है यता लमजुङको चाहिँ बेसी सहर, जहाँ चाहिँ खुदी बजारलाई छोडेर हामी सबैजना जाँदैछौँ र फाइनली रूपमा समिर र सनमको जन्म दर्ता बनिसकेको जानकारी गराउँछु र सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र कसले कति कति सहयोग गर्यो भन्ने विषयमा भिडियो तपाईँहरूमा जानकारी गराउन नै बाँकी छ मैले। र अहिले चाहिँ एकदमै खुसीले खुसीले भक्कानो फुटेको अवस्था छ है। र भोलि चाहिँ हामी समिर भाइको चाहिँ नागरिकता र राष्ट्रिय परिचय पत्र पनि बनाउने छौँ र बिचरा उहाँहरू अहिलेसम्म केही अत्तोपत्तो थिएन, उहाँहरूको थर गाउँ नाउँ केही थाहा थिएन, तर उहाँ तपाईँलाई थाहा छ होला एउटा जन्म दर्ता र नागरिकता भनेको सिम्पल रूपमा पाइन्छ जहीँ पनि गएर, तर सनम र समीरलाई चाहिँ यो नागरिकता लिनको लागि कति गाह्रो भयो भन्ने कुरा त सायद तपाईँलाई थाहा छैन होला है।
अँध्यारो भइसकेको अवस्था छ दर्शकवृन्द यति बेला हेर्नुहोस्। अब हामी
लमजुङ सहर अरे,
लमजुङ सहर, बेसी सहर हामीलाई
लमजुङको बेसी सहर, लमजुङको बेसी सहर। र हामी अँध्यारो भए पनि हामी गइरहेका छौँ। हेर्नुहोस् पछाडि यहाँ देवेन्द्र लिम्बू बसिरहेको छ।
घुम्न लाग्छ हो।
ओहो, यहाँनिर चाहिँ को छ हाम्रो सुनिता बहिनी,
लाइटै गइसकेको छ।
हेलो, ठिकै छ, सन्चै छु, एकदमै सन्चै छु।
के छ हालखबर? सन्चै छौँ। आज कस्तो फिल भइरहेछ?
मलाई आज चाहिँ एकदमै अब आफ्नो खुसी व्यक्त गर्नै सकेको छैन होइन।
हजुर हजुर,
सोनम र समीरको जन्मदाता बनेको छ होइन, लिगली एउटा अब नेपालको सिटिजन भनेर उनीहरू पनि होइन कहलायो।
चेकको लिपिङमा जोडेको
सो म धेरै नै खुसी छु त्यसमा।
धेरै नै खुसी हुनुहुन्छ होइन?
हजुर,
ल धन्नै लडियो।
आउने कहाँ जोइन गर्न?
ओके समिर भाइ, तिमी अब कहाँको मान्छे हौ?
हजुर, लमजुङ।
तिम्रो गाउँको नाम के हो?
मै मर्स्याङ्दी गाउँपालिका 3।
नराम्रो।
मर्स्याङ्दी गाउँपालिका, वार्ड नाम कति हो?
3।
तिम्रो गाउँ कहाँ अरे? तिम्रो ठाउँको नाम त्यो होइन त?
हजुर,
तिम्रो कुन जिल्लामा बस, तिम्रो कुन जिल्ला हो?
प्रधानमन्त्री यस्तै शपथ त दिलाउँदैछ त।
मेरो लमजुङ जिल्ला।
लमजुङ जिल्ला। लमजुङ जिल्लाको सदरमुकाम कहाँ हो? बेसी सहर।
बेसी छ।
अनि त्यसो भन्नु पर्दैन। आमा आमा। र हामी चाहिँ फर्किँदैछौँ, अब बेसी सहर जाँदैछौँ। म यो हाम्रो चाहिँ मर्स्याङ्दी नदीको किनारै किनार जाँदैछु।
ए हामी हेर्नुहोस् यहाँनिर मर्स्याङदी तल सलल बगिरहेको छ है। हामी चाहिँ अहिले लमजुङबाट चाहिँ लमजुङको चाहिँ खुदी बजारबाट चाहिँ जाँदैछौँ। जुन लमजुङको चाहिँ जुन गुफा, ए गुफा अरे सुरुङ भन्न आयो, सुरुङ पनि देखायौँ तपाईँहरूमाझ। गाडीले लाइट बाल्नु परेको अवस्था आइसकेको छ।
यस्तो त धेरै आमा जन्मिन पर्छ कि बल्ल राम्रो हुन्छ है।
हाम्रो समिर सोनमको सुनिता त कता माथि गयो होला,
लमजुङ आइपुग्दाखेरि है
माथि
सुनिता
यता यहाँ छ, यहाँ छ, यहाँ छ सुनिता, यता छ, यता यता हुनुहुन्छ।
यता सुनिता यति सानो उमेरमा यस्तो राम्रो काम गरेको है, धेरै खुसी लाग्यो मलाई।
यता पछाडि आइपुग्यो,
ल ज्ञानी हुनुपर्छ।
सधैँ यस्तै गर्नु ल।
ल समीर र सोनमको
भोलिदेखि नै गर्नु यस्तो काम है।
भोलिदेखि गर्नु है। हामी आइपुग्यौँ मनाङ्गे रेस्टुरेन्टमा चाहिँ,
चिया खाएर जानु भन्नुभएको
लमजुङ बेसी मनाङ्गे
लमजुङ मनाङ्गे चौतारा मनाङ्गे रेस्टुरेन्ट।
मेरो मनाङ हो, नानी बाबु पढ्नलाई यहाँ बसेको।
ए नानी बाबु पढाउँदै बिजनेस पनि गरिहाल्नु भएछ।
ए तपाईँ
नानी के अरे माइत यता लमजुङ, घर मनाङ, मनाङ्गे रेस्टुरेन्ट छ है।
लमजुङ जिल्ला बेसी सहर, यहाँ ट्राफिक छेउमा छ नि? ट्राफिक छेउमा। ल
तपाईँ पनि धेरै राम्रो है,
ल ल
हस् हस् धन्यवाद।
म कति हेर्छु नि तपाईँको।
हो र, ल त
हेर्नुहुन्छ, हेरिदिनु भएकोमा
ल नमस्ते, जय मसी। यो चाहिँ दिदीको घर हो? के नाम हो दिदी हजुरको?
पूर्णी तामाङ हो।
हजुर गुर्नी तामाङ। ए धेरैचोटि फोन गर्ने तपाईँ पो नि। आमा यहाँ दिदीले चाहिँ धेरैचोटि हामीलाई फोन गर्नुभएको थियो, अनि रिसले बरु म पैसै पठाइदिन्छु हौ भन्नु पनि भयो। होइन दिदी हामी आउँछु म भनेर चाहिँ भनेको थियौँ। एकदमै खुसी लाग्यो दिदीको घरमा आएर। यहाँ जुत्ता त यता राख्नु होला नि, होइन हुन्छ त्यसो नगरौँ होला। र हामी चाहिँ दिदीको घरभित्र आइसकेका छौँ। हाम्रो गुरु के दिदी के पो भन्नुभयो नाम दिदी? खुर्मी, पूर्णी, ए पूर्णी। ओके, पूर्णी दिदीको घरमा आज बेसी सहरमा आउँदाखेरि चाहिँ हाम्रो भिडियोहरू हेर्नुहुँदो रहेछ दिदीले। र भाइ होटलमा नबस्नु, ए होटलमा सुत्नु तर खाना खानु चाहिँ मेरै घरमा आउनु भनेर धेरैचोटि फोन गर्नुभएको थियो पूर्णी दिदीले चाहिँ। पूर्णी दिदी, पूर्णी तामाङ हो उहाँ चाहिँ। र दिदी खाना बनाउनु भयो नि, केसँग बनाउनु भयो?
हजुर हजुर
धन्यवाद छ दिदी हजुरलाई। हामी चाहिँ पूर्णी दिदीले बनाउनु भएको मिठो खाना खान हामी उहाँको घरमा आइपुग्यौँ। यो चाहिँ लमजुङको बेसी सहर होइन दिदी?
हजुर हजुर
अनि दिदीले धेरैचोटि फोन गर्नुभएको थियो होइन दिदी?
हजुर।
अनि बरु म पैसा दिन्छु होटलमा बस्ने भए पनि लु। ठिकै छ, केही छैन। धेरै धेरै धन्यवाद हजुरलाई।
भित्र आउनु।
भित्र आउनु?
हजुर।
हुन्छ हुन्छ दिदी। यसो नै साथीहरूलाई पर्खिँदैछु ल म। ए केटाकेटी आऊ यता यता आऊ। सनम सनम हामी ठिक छौँ? हँ सनम बोल्ने, म सनमको कपी गरिदिन्छु ल, तिम्रो कपी गर्छु है। सनम तिमी हामी कसको घरमा आएको छौँ? पूर्णी दिदीको घरमा। भित्र आउनु पर्ने हो भनेर पनि नसोधी गयौ त।
झन्डै बाहिर निस्क्यो।
धन्य बाहिर निस्क्यो फेरि।
ए समीर क्या त, अनि हामी आउनु पर्ने हो भनेर पनि नसोधेको भनेको झन् डराएर बाहिर निस्क्यो।
सनम हो, सनम चाहिँ। ल दिदीको घरमा हामी त गुरुङ गुरुङ आइहाल्यौँ, 9 जना छौँ दिदी।
हजुर
दिदीको घरको किचन, आहा
दिदीको नाम भएको
छिर्नु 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 गुरुङ गुरुङ छिरौँ त। ल हो
गुरुङ गुरुङ
म चाहिँ नुहाएर आइदिएको नि,
आमा नुहाउनु पनि भ्याइदिएको।
गएर खुट्टा धुएको माथिबाट पानी झऱ्यो।
आचाइ कहाँनिर?
मुनि
ए यहाँ धारा खोल्दा? ए आमा ऊ सबै भिजेछ त साथी त।
ऊ हेर्नु त तपाईँको ऊ त मोचा गनाएर पनि बसिन सक्दैछ।
अरे कसको भाँडा माझ्ने त समीर पो।
मेरो अनि सबै त हो नि, सबै मारिसकेको, सबैको मारिसकेको त।
आचाइ सबै माझिसक्यो त।
त्यतिको त धुनुपर्छ नि,
अनि
हाम्रो पूर्णी दिदीलाई मिठो खानाको लागि धन्यवाद।
पूर्णी दिदी तामाङ दिदीले
पूर्णी दिदी धन्यवाद, मिठो खाना खुवाउनु भयो।
उहाँले हिजोदेखि भनेको आज दुईजना रातभरि कुराकानी गरेर बस्नु ल।
यहाँनिर अब रातभरि कुराकानी गरेर बस्नु।
विश्वासी हो नि त,
हो नि त नि, रातभरि अब कुराकानी।
बनाउनु त परमेश्वर त सबै हो।
हेर्नु न यहाँ काम गरिरहेछ भाइले। के हो भाइ?
भाँडा धुने
अनि कसले भनेको थियो तिमीलाई धुनु भनेर हो?
धुनुपर्छ नि।
आमा एक्लै हुनुहुन्थ्यो है यहाँ?
बच्चा बच्ची हुनुहुन्न भने लु छोडिदिन्थेँ।
बच्चा बच्ची भएको भए चाहिँ कोही छैन है।
म त बिहेको भएको बच्चाहरू भए छोडिदिन्थेँ भनेको, यहाँ तपाईँको छोराछोरी भए म गरिदिरहेको थिएँ भन्ने खालको।
एक्लै हुन्छ मात्रै हो।
मै गर्थेँ नि भने।
अनि कहाँ यहाँ आमाले गर्नु हुँदैन नि त, यो पनि एउटा संस्कार हो नि त।
गर्छ, गर्ने कामहरू त गर्छ।
ए गरिरहेको छ।
सोनामले आशुरम त बिचरा सानो पनि छ, समीर भनेको अब उसले नागरिकता भोलि पाउनेवालामा छ नि त।
हो त्यही राख्यो बाबु, त्यही राख्यो।
अनि ल त्यति धेरै गयो ल, त्यसमा चाहिँ मेरो तर्फबाट पनि समीर उज्जवल भविष्यको शुभकामना है।
तर गर्नु त गर्छ, कोही कोही बेला पनि गर्नु त मजाले गर्छ।
तर पहिल्यैदेखि गर्दा छ, मलाई थाहा भइसक्यो अस्ति नै।
होइन घरमा नि गर्थ्यो र बहिनी सुन्दा बहिनी?
घरमा
अँ
सबै उसैले गर्ने अरे।
त गर्छ नि, खाना बनाउने अनि भाँडाहरू धुने पनि म रुटिन बनाइदिएको हुन्छु नि त।
भयो आज आन्टीको खाना एकदम मिठो
अँ
अनि रुटिन वाइज दुईजनाले नै गर्छ, म
भयो भुँडी दुख्यो मेरो त।
ए
पनि हेल्प गर्छु दुईजनालाई नै होइन।
एकदम मिठो खाना भयो होइन, यहाँ अटस पटस भयो,
अनि के भन्नु पर्दैन, गर्न त गर्छ।
धेरै धेरै खाएछ, धेरै कोही पेट देखाउँछ तिम्रो।
गर्छ है।
एकदम मिठो भएर क्या, अटस पटस भयो भुँडी त,
कस्तो भयो आँटीको खाना? ल भन।
अटस पटस भयो अरे।
एकदम मिठो थियो।
एकदम मिठो थियो। होटलको भन्दा कस्तो थियो?
होटल खाँदा नि अब यहीँ बनाएको, घरमा बनाएको एकदम मिठो
होटल त जस्तो कहाँ
अन्त एकदम होटलको भन्दा मिठो थियो होइन।
राम्रो हो होइन।
होटल त होटलै हुन्छ नि भने।
अनि कस्तो पसन्द छ हाम्रो?
एकदम राम्रो। ए भुँडी चाहिँ
ल तपाईँले पकाएको खाना चाहिँ एकदम एकाउन्ट नम्बर दिनु भन्नुभएको थियो होइन उहाँले, अनि मैले नदिएको।
त्यस्तो त कहाँ होइन कि
अब यहीँ बेसी सहर लमजुङको बेसी सहरमा आउँदाखेरि चाहिँ किन एकाउन्ट नम्बर दिनु
धेरै छैन बाबु, धेरै छैन।
होइन
पहिला पहिला कमाउने बेला भएको भए धेरै हुन्थ्यो।
होइन, भात पनि खाने होइन। ठिकै छ।
होइन खाना खानु भयो
हजुरको नाम?
पूर्णि तामाङ
पूर्णी तामाङ हौ।
पूर्णि तामाङ। अनि उहाँ चाहिँ यो चाहिँ यहाँ हामी कहाँ कहाँ युज गर्छौँ होइन, त्यसको लागि चाहिँ उहाँले दिनुभएको थियो। एकाउन्ट नम्बर माग्नुभएको थियो, मैले नदिएको अघि।
कति दिनुभएछ उहाँले?
5000 दिनुभएको छ होइन, कति पनि
6000
6000 छ।
6000 दिएछ अरे, 6000 दिनुभएको छ। ल ल धन्यवाद छ फेरि पनि।
थोरै त्यति नै के गर्नु है, थोरै अलिक धेरै भए त हुन्थ्यो।
होइन ठिकै छ, एकदम ठुलो सहयोग।
यो त एकदम ठुलो सहयोग हो तपाईँको।
यहाँ अहिले कतिसम्म भएको छ भने अब हामी हिँड्दाखेरि धेरै धेरै खर्च भइरहेछ कि। अब आज चाहिँ लगभग लगभग आज चाहिँ एडजस्ट भयो, अब भोलिदेखि उही त्यही कुरा दोहोरिन्छ। हिजो पनि गाउँ गयौँ, हिजो
भोलि बिहान यहीँ आउनु, खाना खानु यहीँ आउनु न।
भोलि अनि पल्किन्छु होला नि त।
बिहान ऊ हिजोकै तरकारी छ, फ्रिजमा राखिदिन्छु, तिनीहरू तातो तातो खानु है।
हो त्यही खानुपर्छ होला भोलि पनि।
किन त्यत्रो 600 रुपियाँ खर्च गर्नु पऱ्यो त नि?
अन्त एक छक्क
दुई माना चामल खाने नखानु त रहेछ के रे।
के को खान्छ त्यति त के खान्छ र, र पनि अब भात त खानु पऱ्यो होइन। होइन चितवनमा होइन 450 रुपियाँ लियो एक छाकको, अनि यहीँ लियो 500 रुपियाँ लियो होला होइन चिकनको, अरूको 600 रुपियाँ अरे। अनि त्यत्रो महँगो महँगो, अनि कहाँ अनि अब
दाल तरकारी छँदैछ, म फ्रिजमा राखिदिन्छु अनि तातो खाना पकाउँछु।
ल हुन्छ ल ल यो राखेँ ल, 6000 छ है ल।
बिहान आउनु।
मैले यो चाहिँ हामी जाँदाखेरि खर्च गर्नुपर्ने है।
हुन्छ हुन्छ, जे गाडी लाग्नु
ल सबै एडजस्ट अब समितिको लागि हामीले गरिरहेको छौँ त्यही कुरा।
छैन के अरे। अब त्यतिखेर थोरै बाबु।
ल
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद है।
एकदम धेरै धेरै
समीर भाइ के भन्न चाहनुहुन्छ आमालाई?
एकदम धन्यवाद है, पैसा नहुँदा नहुँदा पनि दिनुभयो, माया गरिदिनु भयो, धन्यवाद, खाना खुवाउनु भयो है।
त्यहाँबाट ठुलो के छ र होइन र।
त्यहाँनिर के छ?
अब समीरको र सनमको जन्मदाता बन्यो।
हजुर हजुर
भोलि समीरको चाहिँ सबैभन्दा खुसीको कुरा चाहिँ आजदेखि नेपाली भयो, किनभने जन्मदाता यहाँ त अनागरिक त हुँदो रहेछ नि त।
हजुर हो त नि।
अब भोलि चाहिँ उहाँको चाहिँ के अरे हाम्रो ऊ बन्दैछ, नागरिकता बन्दैछ।
नागरिकता।
भोलिदेखि त झन् समीर भोलि त्यहाँदेखि चाहिँ ब्याङ्क एकाउन्ट, आफ्नो नामको सिम, के के हो के सबै सार्वजनिक गर्छौँ भिडियो, अनि सबैले हेर्नुपर्छ होइन, किनभने साँच्चै पीडित गयो उहाँ
चर्चमा जान्छ होला नि, चर्चमा जानुपर्छ है बाबु, आशिष हुन्छ।
जान्छ नि,
परमेश्वरले परमेश्वर भएर यतिसम्म भेटघाट गरिदियो।
हेर्छ।
गिटार बजाउँछ।
परमेश्वरले नचिनेको भए के हुन्थ्यो?
गिटार बजाउँछ अरे चर्चमा।
ए
गिटार यसरी बजाउँछ रे यस्तो। ल ल ल बाई, ल बाई बाई, ल ल।
ल बाई बाई गर्नु आमालाई। ल बाई बाई।
ल।